अरे यो त यो। बिचमा। कमेन्ट पनि के के गर्छन् गर्छन् है। राम्रो कमेन्ट गर्ने त अब नामै छैन, मान्छे नि कता गायब गायब, एक दुई दिन कमेन्ट गर्छन्, त्यसपछि बेपत्तै। नराम्रो कमेन्ट गर्ने नि त्यस्तै एक दुई दिन आउँछ है, खुब जाने जस्तो गर्छ, कमेन्ट गर्छ, जे मन लाग्यो त्यही, अर्कोलाई के के भने भए होइन, कमेन्ट गर्छ, त्यो पनि गायब। के गर्नु, देखिरहेछ, टन्नै छ, पाउँदैन। अब है यहाँ बस्ने यसरी टुलु टुलु हेर्ने मात्रै हो त्यो, अब धेरै रहेछ है। Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र सर्लक्क पारामा आज टाकटुक पारामा खानासाना खाएर टक्क एउटा गएर कोदोबारी खनेर चाहिँ म फेरि घर आएको होइन। घर आएर फेरि पनि जान लागेको। आज काम गर्ने खासै जाँगरै छैन वास्तवमा भन्ने हो भने। के भयो के भयो होइन, चट्ट पारामा खाना खाए पनि पेट दुख्छ, खाजा खाने बेलामा पनि पेट दुख्छ, पानी खाए पनि पेट दुख्छ, के भयो भयो होइन। चट्ट पारामा आज काम गर्ने जाँगरै छैन वास्तवमा भन्ने हो भने, तैपनि काम गर्नुपर्ने हुन्छ। चारजना रोपार छ, दुईजना लाटे, मसँग तिनजना, टक्क पारामा खन्नुपर्ने हुन्छ दाजुभाइ हो होइन, माया लाउने हो टक्क पारामा। अब बारीमै पुगेर भेटौँला होइन। 12 जति बजिसक्यो, अझ 12 भन्दा बढी बज्यो होला, घडी हेर्नु बिर्सेछ, घडी पनि आउँदैछ, घडी आउँछ दाजुभाइ हो। अब एक दुई दिनमा चट्ट काठमाडौँबाट गिफ्ट आउँदैछ घडी टक्क पारामा होइन। त्यसपछि चाहिँ भनेको ट्याक्क हातमा घडी आउँछ दाजुभाइ है। त्यसपछि टाइम हेर्न कुनै पिर पर्नेवाला छैन, कुनै चिन्ता हुनेवाला छैन। अब चट्ट पारामा हजुरहरूलाई बारीमा पुगेर भेटौँला होइन। यहीँ तल हो, चप्पलहरू कोही कोही यता छन्, यहीँ तलतिर खन्ने हो ट्याक्क पारामा। बारीमै पुगेर भेटौँला, को को छ के के छ है। ल। अरे यो त यो। बिचमा। किन यसो गरेर त काका? त्यो रोप्दैन रो। किन यो बिचमा छाड्दैछ वाला? किन हातै खने हो तपाईँ? बिस्तारै खन, त्यस्तो हतार गर्नु पर्दैन कि। बिस्तारै खन। ऊ पर हेर, झारै झार छ। मैले यति यति लिएर गएको छेउ छेउमै ऊ बिउ लिनु, बिउ बोकेर उतातिर गइरहेको देखेको थिएँ, लुत्तै बिचमा छाड्दैछ वारा मान्छेले त। म कुनो कुनो खन्छु नि त काका, छेउ छेउ जाऊ। हँ? छेउ छेउ जाऊ नि त, म कुनो कुनो खन्छु। हो।
छेउ निकाल्न जान्दैन नि, सक्दैन नि। त्यही अलमल्लो।
होइन होला है?
हुँदैन। त्यसको हातै कुनाउनु पर्छ।
ल ठिक छ, अब मैले लिएर जान्छु छेउ। चट्ट पारामा बिस्तारै बिस्तारै खन्नै मन लागेको छैन। बिस्तारै बिस्तारै खनौँला, अब के गर्नु त है। जङ्गलै जङ्गल छ यस्तो है, गाह्रो छ, गाह्रो छ है। यस्तोमा सर्लक्क खन्नुपर्ने हुन्छ। बिउको पारा, बिउ हेर्ने हो भने यस्तो छ यी, यस्तो बिउ रोपिरहेछ। हिजो मेलामा चाहिँ डेन्जरै बिउ थियो, हाम्रो चाहिँ यस्तो छ, बिउ नपुग्ने भएको छ, आधी बारी नै बाँझो हुने भयो। चट्ट पारामा सबै यस्तै छ, यी झारै झार छ, यो झार पुर्तै खन्नुपर्ने हुन्छ। चट्ट पारामा कुरो त्यसरी बुझौँ। अब टाकटुक पारामा पानी पनि छिटै दाजुभाइ हो होइन, माया लाउने हो। अब यो फोनलाई चाहिँ टक्क घर पुऱ्याएर कोदोबारी भर्खर भर्खर खन्नुपर्ने हुन्छ। फेरि फोन भिज्यो भने बर्बाद छ मेरो, बर्बाद छ। त्यही भएर अब चाहिँ चट्ट पारामा ल अलराइट, माया लाउने हो है। पानी परेर लुत्रुकै भिजिहाल्यो मेन कुरो भन्दा त।
आज पानी नि पर्या परे पर्या परे भयो, अझै पनि परिरहेछ है। सिमसिमे पानी माथि लेकतिर त परिरहेछ, खासै राम्रो देख्दैन, गाह्रो छ। माथितिर के देखाउनु, अब बाहिरतिर हिँडेको फेरि अब खाजा खाने बेला भयो, 2:45 भइरहेछ होइन, चट्ट पारामा 2:45 भयो। र अब माया लाउने हो, खाजा खानुपर्छ, भोक लागिसकेको स्थिति छ होइन। चट्ट पारामा अब यहाँ दुईवटा गरा चट्ट यता बाटोसम्म चाहिँ सक्यो, दुईवटा गरा भने यहाँ काबी छ कि एउटा उहीँ परेदेखि त्योसम्म चट्ट सक्यो। कता त्यो अहिले त्यहीँ होस्, त्यो अहिले त्यहीँ होस्, त्यसलाई अहिले सार्नुपर्छ होइन। पहिला यसलाई चट्ट पारामा सकौँ, अनि भोक लागिसकेको छ, खाजाहरू खानुपर्ने हुन्छ होइन, खाजा खान जानुपर्छ अनि। ल यो गरेर सकिसकेको छ, रोपा त डाँडा पऱ्यो होला, आएन छैन, किन जानु, जाँदैन, म नजाने हो।
त्यहाँ पनि पर्छ।
ल माया लाउने यस्तो बाक्लो मकैमा खन्नुपर्छ, खन्नलाई सजिलो छ कि गाह्रो छ तपाईँहरू आफै कमेन्ट गर्नु होला। चट्ट पारामा यी यस्तै मकै बारीमा सर्ट सर्ट खन्ने हो होइन, मकै नभएको ठाउँमा खन्ने हो भने त फेरि सबजनाले खनिहाल्छ नि होइन, होइन होइन मित्र, के गर्नु, देखिरहेछ टन्नै छ, पाउँदैन। अब है यहाँ बस्ने यसरी टुलु टुलु हेर्ने मात्रै हो त्यो, अब धेरै रहेछ है, के गर्नु त अब त्यसलाई। यो के दाजुभाइ हो, यो अझ देख्दैन रहेछ मेरो फोनले। यहाँ बोटभरि छ कि, बोटभरि छ, यसो बस्ने टुलो टुलो हेर्ने मात्रै हो। अब त्यो बरु त्यो आँखा लागेर होइन कुहिएर झर्ला, त्यो भुँडीभित्र पर्दैन के अरे, त्यही भएर हेर्ने चट्ट लाएर बस्ने। पानी फेरि छिटाउनु थालिसकेको छ दाजुभाइ हो, अब खाजा खानुपर्ने हुन्छ। अब खाजा साजा खाइसकेर होइन आजको दिनमा के कति खन्छ त्यो हजुरहरूलाई अपडेट गराउँला। अब भनेको त्यही हो, म यो हेरेरै बस्ने हो, यो अब मैले चाख्नु पाउँदैन, मेन यसरी कुरो बुझाउँ होला होइन। अब त्यही हो, खाजा खानुपर्ने हुन्छ र अब दाजुभाइ खाजा साजा खाइसकेपछि भेटाउँला होइन। अब उयो गएर खन्ने हो, यो ठुलो घर, यो पुछारको, यो पनि हाम्रै हो, यो टिन्डा घर हाम्रै हो। र यतापट्टि पनि छ चट्ट पारामा। र अब उतैतिर पुगेर भेटौँला है त। हेलो एभ्री वान, आज चाहिँ नेक्स्ट डे होइन, म खेतमा बारीमा आइपुगिसकेँ चट्ट पारामा। देख्न सक्नुहुन्छ झारै झार छ। र हिजो के कति खन्यो भनेर पनि देखाउन चाहन्छु। अनि हिजो चाहिँ दुईजना थियो होइन, आज चाहिँ म एक्लै छु। आज रोप्ने दुईजना हुन्छ होला र खन्ने म एक्लै हुन्छ। गर बवालै छ दाजुभाइ हो, माया लाउने हो है। चट्ट पारामा हिजो भने चाहिँ कति गर्यो भनेर सोचिरहनु भएको छ भने चाहिँ पहिला यता निस्क्यौँ है। हिजो भने खाजा खाएर आएर यहाँबाट यति यहाँसम्म गऱ्यो। आज अब यो गर खन्नुपर्छ है, यत्रो गर छ चट्ट पारामा, यहाँदेखि उता, उतादेखि यहाँ होइन, सर्लक्क यो गर खन्नुपर्ने हुन्छ दाजुभाइ हो। आज चट्ट पारामा झार देख्न सक्नुहुन्छ, झारै झार छ है, झारै झार ओखालेर राखेको छ चट्ट पारामा। गर धेरै ठुलो पनि छैन, यहाँबाट त्यत्रो हो चट्ट। यो चाहिँ आज एक्लैले खन्नुपर्ने हुन्छ, रोप्ने दुईजना हुन्छ दाजु होइन, माया लाउने हो टक्क पारामा। हिजो चाहिँ त्यति मात्रै गऱ्यो कि, हिजो बिउ पनि खत्तम छ है, देख्न सक्नुहुन्छ बिउ पनि यस्तो गतिको छ, पुरै झ्याउ लाग्ने, त्यही भएर हिजो अलि कमै रोप्यो चट्ट पारामा। अब आज फोन समाउने मान्छे पनि छैन, अब एक्लैले खन्नुपर्ने हुन्छ टाकटुक पारामा होइन। यो फराक जति खनेर उपर साङ्ग्रोमा निस्किसकेपछि चट्ट पारामा भेटौँला। गर छ यस्तो, यी उता साङ्ग्रो र यता फराक। ल ल है, माया लाउने हो, म खन्छु है त। ल ल अलराइट, माया लाउने हो फाइनल्ली होइन। यो गर चाहिँ सकिसकेको छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तो बादल छ होइन, पानी परेर सर्लक्कै भिज्यो अहिले पनि होइन। चट्ट पारामा एकदम कष्टकरसँग खन्ने हो, देख्न सक्नुहुन्छ है।
सर्लक्क यो गरेर सक्यो, रोपार यहीँ पर आइसकेको छ। यी माथिल्लो गरेर खन्नुपर्ने हुन्छ। यी ढुङ्गै ढुङ्गा छ दाजुभाइ, यस्तो ढुङ्गा छ यी। यो गिट्टीमा खन्या भन्दा नि चुस्त छ यी, यत्रो यत्रो ढुङ्गा, यहाँ कुनामा झार, यस्तो यस्तो ढुङ्गा सब टिपेर माथि राख्यो होइन, सब तल झरेर यस्तो भरिरहेछ। पानी पनि पर्लै जस्तो भइसक्यो, एकचोटि त परिसक्यो, परेर पनि रह्यो। यहाँ आइपुगिसक्यो रोपारहरू टक्क पारामा, यता आइसक्यो। अब यहाँबाट यति रोप्नु बाँकी छ। म चाहिँ फोन घर पुऱ्याउनु जानु पऱ्यो होइन, पानी पऱ्यो भने भिज्छ कि फोन, फेरि फोन भिज्छ, फोन भिज्यो भने फेरि बर्बाद हुन्छ होइन। चट्ट पारामा एउटाले खन्ने, दुइटाले रोप्ने, त्यस्तै भइरहेको छ। यतातिर चाहिँ खासै त्यति साह्रो ढुङ्गा चाहिँ छैन, चट्ट पारामा सजिलोसँगै खनिन्छ। बिउ यस्तो छ यी, देख्न सक्नुहुन्छ होइन, चट्ट पारामा। अब फोन घर राखेर भकाभक खन्नुपर्ने हुन्छ होइन, दुईजनालाई छ, दुईजनालाई चट्ट खनेर नि बस्न चाहिँ फुर्सद चाहिँ हुन्छ, तर किनभने यहाँ माटो छैन क्या, गिट्टीमा खन्या पर ढुङ्गै ढुङ्गा छ, कोदाली छिर्दैन। अब छिटो खन्न नि सकिँदैन नि त कोदाली नछिरिसकेपछि। चट्ट पारामा फेरि हतार गरेर खन्ला र खुट्टामा पर्ला, त्यही भएर बिस्तारै खन्नुपर्ने हुन्छ। पानी छिटै रहेछ दाजुभाइ हो, कुहिरो मण्डल छ। हजुरहरूलाई चट्ट पारामा अब एकछिनमा भेटौँला है, फोन सोन घर राखेर एकछिनपछि चट्ट पारामा भेटौँला है त। ल माया लगाउने हो है, पानी परेर पनि रहेर पनि भिजेर पनि बर्बाद भइसक्यो होइन, पुरै भिजिसक्यो यो केही कामको छैन, माया लगाउने हो। चट्ट पारामा होइन 2:30 हुन लाग्यो। मैले चाहिँ कति खने भनेर म अब तपाईँहरूलाई देखाउँछु होइन। चट्ट पारामा खने अलिअलि एकदम गाह्रो गाह्रो तरिकाले खने भनौँ न। पानी परिरहेछ, भिजिरहेछ, खनिरहेछ, गर्दा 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 उफ रोपार त्यहाँ पर आइपुग्यो र मैले खनेर ट्याक्क यहीँसम्म खने, यहाँसम्म चाहिँ खनेर सकेँ। मेरो खनाइ यस्तै हो दाजुभाइ हो, देख्न सक्नुहुन्छ। र यहाँ पनि खन्नुपर्ने हुन्छ, त्यहाँ सकेर चाहिँ मकै ठिक ठिकै छ, त्यस्तो बाक्लो पनि छैन। उ यहाँ तल चाहिँ अलिक बाक्लो छ, त्यसमा पनि चट्ट पारामा मैले खन्नुपर्ने हुन्छ। आज दुईजनालाई बेपत्तै तरिकाले खन्नु परिरहेछ, तर पनि केही छैन, नर्मलै हो, खनिन्छ चट्ट पारामा। अब यो गर ऊ परसम्म छ, यहाँ यतासम्म छ यो गर चाहिँ चट्ट पारामा यति सकेर खा जानुपर्छ होला, 2:30 भइसकेको छ। भेटौँला, त्यसपछि यो गर खन्नुपर्छ। यस्तै भइरहेछ चट्ट पारामा काम एकदम सुस्त तरिकाले भइरहेछ। दुईजना भएको भए रोप्ने, म खन्ने। आजभोलिको अब टाइममा चाहिँ हाम्रोतिर टक्क पारामा कोदो रोपाइँ सुरु भइसकेको छ। अबको केही दिनमा भन्दा पनि अब बिउ छैन, मेन त बिउ भएको भए चाहिँ सायद यो महिनामा सक्छ होला। बिउ नभएको कारणले गर्दा अब कति टाइम लाग्छ त्यो पनि थाहा छैन। बिउ टक्क पारामा खोजेर रोप्नु पर्ने हुन्छ, माया लाउने हो। हजुरहरूलाई खन्न आउँछ कि आउँदैन होइन, त्यो पनि कमेन्ट गर्नु होला। हजुरहरूभित्र कोदो रोप्छ कि रोप्दैन त्यो पनि कमेन्ट गर्नु होला। र हजुरहरूले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला होइन। त्यही भन्न चाहन्छु, माया लाउने हो, माया मात्रै लाउने होइन, चट्ट पारामा मेरो त्यो च्यानललाई ट्याक्क सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब यस्तै यस्तै भिडियो आउँछ गाउँघरको, चट्ट पारामा के के भइरहेछ, कसो कसो भइरहेछ होइन। पानी त आमामामामा यति पऱ्यो त माया लाउने हो होइन, पानीले त बिजोग रमाइलो बनायो, पहिरो पनि लड्यो, के के भयो भयो पानीले त ड्याङ डुङ। यहाँ खेत कति गयो गयो, अझ खेत घुम्न पाएको छैन, माया लाउने हो। यही तपाईँहरूलाई चट्ट पारामा होइन खेत पनि ट्याक्क डुलेर देखाउनु छु कति के कसो है। अब टक्क पारामा म खन्न जान्छु, खाजा चाहिँ खाइसकेपछि अब भरे बेलुका सिधै बेलुका भेटौँ है त। ल ल माया लाउने हो, सर्लक्क 6 बजिसकेको छ होइन। चट्ट पारामा अहिले चाहिँ मैले कति खने भनेर देखाउनु पर्दाखेरि धेरै खने छैन, अलिअलि खन्यो। अब भनेको खन्न छाड्नुपर्ने हुन्छ। ल देखिन्छ हुनुहुन्छ यहाँसम्म खन्यो। यो तल्लो यो पुछार गरेर सकेर, यो गरेर धोती गरेर सकेर, यो गरेको टक्क यति फराक सकेर ट्याक्कै यहाँ आइपुगेको। घाँस चाहिँ उहाँसम्म मात्रै फाँडेको चट्ट पारामा र रोपिरहनु भएको छ। 6:15 भइसक्यो, ए, 6 बजिसकेको छ, माया लाउने हो।
अब चाहिँ बिउ पनि 3 मुठा मात्रै बाँकी छ। किन म यसरी कुरिरहेको भनेर सोचिरहनु भएको छ भने बिउ 3 मुठा मात्रै छ। त्यो 3 मुठाले कति भाग पुग्छ त्यति मात्रै ट्याक्क रोप्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म हल्का कुरेर बसिरहेको, नत्र भने भाङभुङ पारामा खनेर चाहिँ सकाएर म हिँडिसक्थेँ। त्यही भएर चाहिँ म ट्याक्क कुरेर बसिरहेको छु। खन्नलाई लास्ट गाह्रो छ यता माथि माथि, कोही ठाउँमा माटै माटो छ, कोही ठाउँमा ढुङ्गै ढुङ्गा छ, एकदम गाह्रो भएको छ खन्नलाई। तपाईँहरूले अब अर्को चिज देखाउनु पर्दाखेरि चाहिँ किन गाह्रो भयो त खन्नलाई भनेर सोचिरहनु भएको छ भने चाहिँ यत्रो यत्रो एक एक चाङ झार यस्तो यस्तो फाँडेर रोप्नु परिरहेछ। भन्दा गफ लागे जस्तो लाग्ला, जङ्गलै हो यी जङ्गलै। यसपालि पानी पहिला पानी परेन है, पानी परेन, पछि तिनकै पानी परेर चाहिँ यस्तो जङ्गल भयो क्या, झार है झार आएको यी। आमामामा, यो फाँडेर सबै ओखालेर यसरी राखे, टक्कै यसरी यसरी ठाउँ ठाउँमा राखेर अनि पुर्नुपर्ने हुन्छ। यो पुर्दाखेरि खाल्टो ठुलो हुन्छ, खाल्टो ठुलो भइसकेपछि अनि यसै पनि पुर्न गाह्रो, त्यसै पनि पुर्न गाह्रो, माटो पनि आउँदैन, खाल्टा र खुल्टै भएको छ कि खनेको पनि। त्यो खनेको पनि देखाइदिन्छु म तपाईँहरूलाई है त। ल ल, मैले खन्ने भने यस्तो हो दाजुभाइ, खाल्टा र खुल्टी झारै झार राखेर खन्ने हो। यत्तिको बाक्लो छ मकै, यस्तोमा खन्नुपर्छ। ढुङ्गै ढुङ्गा छ कि, ढुङ्गै ढुङ्गा काटिरहेछ, कोदाली छ यस्तो यी चट्ट पारामा दोब्रै हाल्यो पनि। ल यस्तो ट्याक्क यस्तो ठाउँ छ, खन्नु पऱ्यो है। आज चाहिँ कोदोको बिउ दामी छ। ल आज चाहिँ कोदोको बिउमा नो कमेन्ट होइन त, राम्रो छ होइन त कोदोको बिउ? हिजो चाहिँ जुम्रै थियो, यस्तो यस्तो भइरहेछ। अब यो गाह्रो छ, मैले खनेको खाल्टा र खुल्टी छ है। धन्न यहाँ फोनमा चाहिँ त्यति साह्रो खाल्टो नदेख्दो रहेछ, फोनमा चाहिँ त्यति साह्रो खाल्टो नदेख्दो रहेछ, नदेख्दो रहेछ फोनमा चाहिँ खाल्टो होइन, नत्र भने कमेन्ट गरेर विध्वंस बनाउँछ। फेरि कमेन्ट पनि के के गर्छन् गर्छन् है, राम्रो कमेन्ट गर्ने त अब नामै छैन, मान्छे नि कता गायब गायब, एक दुई दिन कमेन्ट गर्छन् त्यसपछि बेपत्तै। नराम्रो कमेन्ट गर्ने नि त्यस्तै एक दुई दिन आउँछ है, खुब जाने जस्तो गर्छ, कमेन्ट गर्छ, जे मन लाग्यो त्यही अर्कोलाई के के भने भए होइन कमेन्ट गर्छ, त्यो पनि गायब होइन। त्यही हो होइन। भिडियो कस्तो लाग्छ चट्ट पारामा कमेन्ट गर्नु होला। यस्तै छ यी गाउँघरमा होइन, कोदोबारी खन्ने यता त्यता रोपाइँ यस्तै चलिरहेछ, के गर्नु त अब है। सर्लक्क पारामा अब के कति खन्छ हेरौँ। 3 मुठा बिउ छ, यो 3 मुठा बिउले अब कहाँसम्म आइपुग्छ हेरौँ है। हजुरहरूलाई ट्याक्क सहिसेर अन्तिममा टाङटुङ पारामा सहिसकेपछि भेटौँला नि अब है। भनेपछि अब म घर जाँदा हुन्छ होइन त? यति भए पुग्छ त? अझै खनेकै बस्ने भयो कि? ल दाजुभाइ, ऊ यहाँ छेउबाट यति खन्ने हो, बिउ चाहिँ यति मात्रै छ यी चट्ट पारामा। अब म चाहिँ घर लाग्नुपर्ने हुन्छ। अघि छ्याङ्ग गएको थिएँ, फेरि यस्तो भएको छ यो मौसम चाहिँ, बर्खा टाइमको मौसमको भरै हुन्न, यस्तो भएको छ। कोदाली बोकेर ल म गएँ है त त्यसो भए। झापझुप पारामा आजको दिन भयो खला, दुईजनालाई ड्याङ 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 पारामा खन्ने हो, माया लाउने हो है। चट्ट पारामा, चट्ट पारामा खन्ने हो। 6, 6:15 20 जति भयो होला, 6:20। ए यति यति छ सर्लक्क। आज धेरै खनेन, त्यहाँबाट त्यो आधी गर, त्यो एउटा गर यहाँ यतासम्म र यहाँदेखि यहाँसम्म घाँस फाँड्यो जति पनि सकेन। त्यही हो, माया लाउने हो चट्ट पारामा। आजको दिन यसरी गयो मेरो है। आज र हिजोको दिन चाहिँ घरकै कोदोबारी खनेर गइहाल्यो। अब टाइम पनि भइसकेको छ। अब चट्ट पारामा के भन्न चाहन्छु भने घर आइपुगिसक्यो भने घरमुनि हो कोदो रोपेको चाहिँ। चट्ट पारामा त्यहाँ तल बाँदर गाड बसिरहेछन् मान्छेहरू, बाँदर ड्याङ ड्याङ बोतल ठडाउँदै देख्दैन रहेछ मेरो फोनमा। बोतल हल्लिरहेछ नि दाजुभाइ, अब त्यहीँ है। चट्ट पारामा ल त्यही भन्न चाहन्छु है। यस्तै भयो हिजो र आजको दिन होइन, मेरो कोदोबारी खनेर गयो भनौँ। हिजो खेदाल थियो र आज चाहिँ घरकोले गरेको सकेन कि, यो बारी सकेन, बिउ पनि सक्यो।
बिउ पनि सक्यो, बारी पनि सकेन, यस्तो भयो है। ल त्यही भन्न चाहन्छु, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र अब अर्को भिडियोमा भेटौँला, माया लाउने है, चट्ट पारौँ। ल ल ओके, बाई, लभ you.